शिक्षा प्रणाली अत्यन्तै महत्त्वपूर्ण छ। यी शिक्षाहरू धार्मिक वा सांस्कृतिक केन्द्रका विषय मात्र होइनन्, यी त हाम्रो सभ्यता, दर्शन र ज्ञान परम्पराका महत्त्वपूर्ण आधार हुन्। तर तिनको संरचनागत सुधार, आधुनिक व्यवस्थापन, गुणस्तरीय शिक्षण र समयानुकूल रूपान्तरणको विषयमा कुनै पनि नीति देखिँदैन। यो दुःखद रहेको छ। छोटी भन्सार सम्बन्धी 100 रुपियाँ नीतिलाई यो सरकारले अपनाएको छ। 100 रुपियाँभन्दा माथिको सामानमा कर तिर्न मुख्य भन्सार कार्यालयमै जानुपर्ने व्यवस्था व्यवहारिक रूपमा अत्यन्तै कठिन र अव्यवहारिक हुन्छ। यसले सीमा क्षेत्रमा व्यापारिक असहजता मात्र होइन, सीमा कूटनीति र पिपल टु पिपल रिलेसन्सका सम्बन्धमा पनि नकारात्मक प्रभाव पार्ने भएकाले यस्ता विषयलाई गम्भीरतापूर्वक सम्बोधन गर्नु आवश्यक छ। छोटी भन्सारको आवश्यकता पनि छ। सामुदायिक विद्यालयको कुरामा कमजोर सिकाइ अवस्था, शिक्षक अभाव, विश्वविद्यालयको राजनीतिकरण, अनुसन्धानमा न्यून लगानी तथा प्राविधिक शिक्षाको मिसम्याच जस्ता मूल समस्यामा नीति तथा कार्यक्रम मौन देखिन्छ। तपाईँलाई थाहा छ सभामुख महोदय, मधेसमा त 12 बजे लेट नै 2 बजे भेट नै भन्ने पोलिसी विद्यालयहरूमा छन्। त्यसैले गर्दा आज मधेसमा 60 देखि 70% विद्यार्थीहरू अनुत्तीर्ण भइराखेको छन्। यो कुरालाई नीतिमा समेटिएको मलाई लागेन। एआईलाई प्राथमिकतामा राखिने उल्लेख गरिएको छ, तर एआई रेडिनेस इन्डेक्स अनुसार नेपाल 193 देशमध्ये 150औं स्थानमा रहेको छ। यसले देखाउँदछ कि एआईका लागि हाम्रो तयारी अझै पुगेको छैन। नेपालका हिमाली क्षेत्रहरू प्राकृतिक रूपमा नै कुलिङ सिस्टमको राम्रो सम्भावना भएकाले एआई सम्बन्धी डेटा सेन्टर स्थापना गर्न उपयुक्त वातावरण त्यहाँ उपलब्ध छ। तर यस्ता पूर्वाधार विकासका लागि वैदेशिक लगानी, आन्तरिक लगानी, एफडिआई आवश्यक हुन्छ। हाम्रो आन्तरिक पुँजी मात्र पर्याप्त हुँदैन। यदि हामीले एआई र डिजिटाइजेसनलाई वास्तविक रूपमा अगाडि बढाउन चाहन्छौँ भने एआई कूटनीतिमा तुरन्त सुरुवात गर्नुपर्छ, एआई कूटनीतिलाई अगाडि बढाउनुपर्छ। अब फेरि यही एआईको अध्ययनको लागि विद्यार्थीहरूले नेपाल छोड्ने अवस्था छ। त्यसले गर्दा यसको शिक्षा प्रविधि नेपालमा ल्याउनको लागि हामीले ध्यान पनि दिनुपर्ने आवश्यकता छ। मैले सकाउन लागेँ सभामुख महोदय। विदेश नीति अत्यन्त सामान्य देखिन्छ। असंलग्नता, पञ्चशील र सन्तुलित कूटनीतिको कुरा आएको भए पनि भारतसँगको सीमा समस्यामा हवाई रुट, भारत चीन सन्तुलन, बिमस्टेक, बिबिआइएन, जलवायु कूटनीति, श्रम कूटनीति र आर्थिक कूटनीतिमा स्पष्ट रणनीति देखिनु आवश्यक छ। मलाई एउटा कुरा पनि अचम्म लाग्यो सभामुख महोदय, यो पक्कै पनि प्रधानमन्त्रीकै नीति कार्यक्रम भए पनि उहाँको अपनत्व र उहाँको कन्ट्रिब्युसन छ जस्तो लाग्दैन। सङ्गीत र कला क्षेत्रमा यत्रो चाख लाग्ने व्यक्तिले यो नीति तथा कार्यक्रममा चाहिँ आफ्नै कार्यक्रम हो प्रधानमन्त्रीको, आर्ट, कला, हस्तकला, काष्ठकला, सङ्गीत, सिनेमा क्षेत्रलाई नसमेटेको देख्दाखेरि मलाई लाग्छ यो document copied, edited and delivered to the parliament. त्यसैले म निवेदन गर्न चाहन्छु, हामी प्रतिपक्षमा भए पनि आगामी वर्षमा नीति तथा कार्यक्रममा देशको पक्षको हिसाबले यो नीति तथा कार्यक्रम बनाउँदा कन्ट्रिब्युट गर्न चाहन्छौँ। यसरी एडिट, कपी र डेलिभर गर्नुभन्दा हामीसँग समन्वय होस्। सत्ता पक्षमा अत्यन्तै बौद्धिक विज्ञता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सिप, उहाँहरूको ज्ञानको पनि प्रयोग होस्। यति भन्दै नीति तथा कार्यक्रम 10% पनि कार्यान्वयन भयो भने पनि देश सफल हुने बाटोतर्फ उन्मुख हुन्छ। धन्यवाद।